पर्ने हराउने, को कोलाई जिताउनु पर्ने जिताउँ। अनि ती शहीदहरूलाई सम्झेर, तिनलाई सम्झेर आत्ममनन गरेर यो देश बनाउने प्रण गरौँ।
हेलो गाइस, नमस्ते, welcome to मनुम्यानको ब्लगमा। Manuman is back again, mind नगर्नु होला। अनि भर्खर हाम्रो बेलुका नेपथ्यको सो पनि राम्ररी हेऱ्यो है। हाम्रो लेजेन्ड ब्यान्ड है, लेजेन्डरी ब्यान्ड हाम्रो दाइहरूको सो एकदम रमाइलो भयो, मजा आयो है। अनि आज बिहान भएको छ, अनि बिहानै आज हाम्रो यो हाम्रो पोखरा फिसिङ स्पटमा पार्कमा हल्का फिसिङ कम्पिटिसन टाइप्सको केही कार्यक्रम रहेछ, एउटा क्लबले गरेको। अनि त्यसमा आएको छु म पनि। अनि फिसिङको पनि कम्पिटिसन हुँदो रहेछ भनेर मैले यहीँ आए पछाडि थाहा पाउनु थालेको हो। अब तपाईँहरूलाई देखाउँछु म के कस्तो हुन्छ।
मैले भनौँ न, किनकि त्यो अडिट गर्न पर्ने छ होइन, 81 के गर्नु बाँकी छ भन्नु
33rd फिसिङ कम्पिटिसन ल है, पोखरा एङ्गलर्स क्लब नेपाल।
त्यही भएर चाहिँ अप्ठ्यारो भयो कि। अनि पछि यो
ल दाइ, गुड मर्निङ है, good morning, good Morning.
Good morning, good morning.
के छ दाइ आज?
सब ठिक छ। आज पोखरा एङ्गलर्स क्लबको चाहिँ फिसिङ कम्पिटिसन, सो 33rd fishing competition हो यो।
हजुर हजुर, यहाँ बन्दै रहेछ।
त्यसको हामी प्रिपरेसन गर्दैछौँ। यो खतरा दाना बन्दैछ, एक्सपेन्सिभ यो।
एक्सपेन्सिभ, तर यहाँ के को सिगरेटहरू छ?
यो छैन, यो मलाई थाहा छैन, यो चाहिँ मैले नागाल्यान्डबाट लिएर आएको, अस्ति नै मलाई गिफ्ट दिएको थियो।
हजुर हजुर,
यो चाहिँ जोसेफ बेट हो। यो चाहिँ यो फेमस छ नागाल्यान्डमा यो त्यो मैले यहाँ ट्राई गर्नु लागेको, नेपालको लागि पठाएको थिएँ।
ए हो। सुन्नु न, लाइक स्पोर्ट्सहरूको अनेक थरी स्पोर्ट्सहरूको कम्पिटिसन हुन्छ होइन, त्यो त हामीले सुनिरहेको देखिरहेको हो।
हजुर हजुर।
तर यो फिसिङ कम्पिटिसनको बारेमा पनि केही यसो एक दुई जानकारी दिनु पर्यो यहाँ।
यस्तो छ, अहिले यसको बारेमा चाहिँ हामीले चाहिँ अहिले यहाँ अध्यक्षज्यूले भन्नुहुन्छ, त्यति बेला चाहिँ खिच्नु होला। हाम्रो रुल्स एन्ड रेगुलेसन छुट्टै हुन्छ सबै, त्यसको बारेमा सबै अहिले त्यहाँ डिटेल त्यहीँ पनि आउँछ, त्यहीँ हुन्छ।
ए यहीँ हुनुहुन्छ अध्यक्षज्यू?
अहिले हाम्रो चाहिँ ब्रिफिङ हुन्छ।
भइहाल्छ अहिले। ओके। त दाई अङ्कलहरू पनि आइसक्नु भएको छ सबैजना। ओके, यता दाईको शुभ नाम चाहिँ के पर्यो होला?
मेरो सुजेन श्रेष्ठ।
सुजन श्रेष्ठ। हजुर पनि आज फिसिङ कम्पिटिसनको लागि एकदम तयारी गर्नुहुँदैछ।
हजुर हजुर
तपाईँको यो अब आजको यही त हो मेन कुरा।
हजुर।
हुन्छ दाई, के यसमा चाहिँ के के छ हौ दाई चारोमा चाहिँ, लाइक सिक्रेटहरू केही छ?
यसमा चाहिँ केही छैन,
हजुर,
यसमा चाहिँ कुखुराको दाना, पिठो अनि अन्डा।
अन्डा है।
हजुर
अहिले अघि अन्डा फुटाएको चाहिँ देखेँ मैले, अनि अलिक ढिलो भएछ, सुरुबाटै गर्नुपर्छ भिडियो।
हजुर हजुर।
हुन्छ दाई, ओके, thank you दाई। अब यसलाई चाहिँ मजाले सुक्खा हुने गरी मुल्नु पऱ्यो होला नि त होइन?
सुक्खा अलिअलि गिलो गिलो, धेरै सुक्खा पनि गर्नुहुन्न।
हजुर, ए ओके, हुन्छ दाई, thank you.
Thank you. यो त तपाईँको प्रोग्राम थियो होइन त?
हजुर दाई,
अनि प्रोग्रामको भ्याएर पनि अनि
होइन खास म हिजै जाने हो, तर फिसिङ कम्पिटिसनको बारेमा ह्यान्डसन दाईले भन्नुभयो, अनि आज एक दिन एक्सटेन्ड गरेको यही कुराको लागि। मलाई पनि फिसिङ मनपर्छ क्या दाइ।
मलाई पनि खुब मनपर्छ।
अब मान्छेले चाहिँ अलिक बुझ्दैन, बुझाउनु पर्ने छ अब यो भ्लगको थ्रुबाट।
इन्ट्रेस्ट हुनेलाई अब त्यो इन्ट्रेस्ट हुन पेसेन्स चाहिन्छ होइन,
कति पेस थेरापी लाग्छ मलाई चाहिँ दाइ।
मलाई पनि त्यही हो।
हुन्छ, thank you दाइ। विनर यता first runner up, second runner up, तिनवटा टाइटल रहेछ आजको दिनमा। मेरो नाम मामा मनु हाङराई,
मनु
MANUHNG, Manu Hangrai.
Guest.
हजुर, thank you मामा।
ओके, कीर्तन नआउने हो त्यसमा?
किन आउँदैन
सन्तोषले
सन्तोष? है सन्तोष साथी हो कि? ए सन्तोष है किन
सन्तोष त आयो यहाँ। सन्तोष आयो त।
सन्तोष होइन, ऊ त के अरे होइन,
आशिष श्रेष्ठ।
आशिष श्रेष्ठ आउँदैन, ऊ उहाँको भाइ ब्याङ्कको ट्रेनिङ भयो होइन।
आशिष श्रेष्ठ ब्याङ्कमा ट्रेनिङ भएर आउनु लगाउनु
ओहो, त्यसो त मान्छे त आइसक्यो त। सन्तोष गुरुङ त अघि नै डबल गरेछ त। सन्तोष गुरुङ आउनु भएन।
तयारी भइसक्यो दाइ।
भयो भाइ।
लेडिज एन्ड जेन्टलमेन है, म चाहिँ अहिले ब्रेकफास्ट लिँदैछु। यो ब्रेकफास्ट चाहिँ यस प्रकारको छ। अनि
बसेको चाहिँ भ्याएको
उताबाट होटलबाट केही नखाइन, हजार हजार आएको कारणले गर्दाखेरि।
रेसिडेन्स चाहिँ भ्याएको थिएँ कि अरू रेसिडेन्स भएको एजुकेसनवाला चाहिँ भ्याएको
आज चाहिँ घामले चाहिँ रप्पी नै रहेछ।
हिजो गरेको भए भ्याइन्थेँ।
मैले युकेमा रिटायर हुने बेलामा चाहिँ मैले ट्रेनिङ गरेको थिएँ, फिसिङको ट्रेनिङ।
हजुर मामा ए हजुर मामा।
अनि त्यही बेलामा चाहिँ एउटा गोरा थियो मेरो इन्स्ट्रक्टर, उसले मलाई सिकाउँथ्यो क्या।
हजुर
अनि क्लबहरू कसरी कम्पिटिसनमा लान्थ्यो मलाई, कम्पिटिसनमा कसरी रन गर्ने हो त्यो सबै कुरा सिकाएर त्यहाँदेखि बल्ल कन्सेप्ट चाहिँ मेरोमा आयो कि नत्र त कहाँ आउँथेन नि।
हजुर ए हजुर। ल हाम्रो मामाको शुभ नाम चाहिँ के पर्यो होला तर?
भरे भ्याइहाल्छ 15 मिनटमा।
मेरो नाम चाहिँ नि मेजर रिटायर्ड बालकृष्ण गुरुङ।
हुन्छ मामा, आज धरानबाट पूर्वलाई रिप्रेजेन्ट गरेर म पनि आएको छु।
Welcome छ तपाईँलाई है।
Thank you so much.
र सबैलाई स्वागत छ यो हाम्रो यस कम्पिटिसनमा। र मामालाई पनि thank you so much, अध्यक्ष हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ र welcome, सबैलाई welcome छ। अनि हरेक के अरे यहाँको नियमहरूको बारेमा चाहिँ मामाले चाहिँ भन्नुहुन्छ, यहाँ के के नियम हो मामालाई।
म कसरी भन्छु, पहिला सुरु नमस्ते भन्नु पर्यो।
नमस्ते।
अनि तपाईँहरू सबैलाई welcome छ। माफ गर्नुहोस्, आज अलिकति गाजेमाजे भयो, अलिकति भेन्यू चाहिँ नि चेन्ज भएकोले गर्दाखेरिमा मैले पनि अब अलिअलि जानी नजानिकन यो भाइबर सुरु गरेको, त्यसमै पढाइदिएको, फेरि मभन्दा जान्नेहरूले फेरि पढ्दै नपढे रहेछ, कोही कोही चाहिँ देख्न पुग्यो, कोही कता पुग्यो, यो त एनिवे ठिकै छ। अच्छा, पहिला सुरुमा हाम्रो यो खासमा हाम्रो प्रोग्राम अनुसारमा लिब्दी बेगनास्थानमा चाहिँ हाम्रो ओके गरेको थियो, तर त्यहाँको बाउ छोरा नै आफू आफै नमिलेर छोराले चाहिँ ओके भन्ने, बाबाले चाहिँ नि हुँदैन भन्ने, अनि एकछिन त आर्गुमेन्ट पनि भयो। तर जे होस्, अब त्यो मैले एकदम मनपर्ने ठाउँ हो त्यो लिब्दी चाहिँ नि, तर अब चाहिँ नि उहाँ टेरीलाई पनि लाने विचार गरेको थियो, तर सक्दैन। अब मैले चाहिँ नि अब त्यो ठाउँलाई चाहिँ हामीले चाहिँ अब हाम्रो प्लानिङ अनुसार त्यसलाई डेभलप गर्ने विचार, रिजोर्टमा चाहिँ चेन्ज गर्ने प्लान थियो, तर साउजीहरू नै त्यस्तो खालको सानो चित्त भएपछि अब त्यतातिर चाहिँ हामी चाहिँ ध्यान दिँदैन, अरू ठाउँलाई चाहिँ हामी चाहिँ प्र्याक्टिस विचार गर्छौँ। पहिला सुरुमा चाहिँ नि हाम्रो यो आज गेस्टहरूलाई चाहिँ अलिक परिचय दिनु पऱ्यो, तपाईँहरूले आफूले नै परिचय दियो भने मलाई सजिलो हुन्थ्यो होला। हामी सुरुबाट टेरीबाट चाहिँ सुरु गरौँ।
सबैलाई नमस्कार, मेरो नाम टेरेन्स डिकोस्टा हो अनि म चाहिँ पोखरामै अहिले बस्छु। एक वर्ष अगाडि म पोखरा आएको थिएँ अनि यहाँ फिसिङ पार्कमा 5 दिनको लागि म आएको थिएँ अनि यति राम्रो लाग्यो। ह्यान्सनजीसँग पनि भेट भयो अनि उहाँसँग पनि एकदम मिल्यो मन अनि त्यो प्यासन फर फिसिङ।
नमस्ते, म चाहिँ गणेश नेपाली, म ह्यान्डेक साइडबाट है। मेरो चाहिँ एम ग्यालेरी छ। म चाहिँ पहिल्यै पार्टिसिपेट गरिरहेको थिएँ, फेरि दाइहरूको लागि फेरि अब अहिले पनि गरिरहेको छु। धन्यवाद।
नमस्ते, म सन्तोष गुरुङ। म चाहिँ यता पोखरा, खास मेरो पुरानो घर चाहिँ पोखरा 33 हो, तर अहिले चाहिँ मेरो यता 17 वडा नम्बर 17 रातपहिरो। म चाहिँ इलेक्ट्रिक स्टोरको सञ्चालक पनि हो।
ल नमस्कार सबैजनालाई, म चाहिँ अल the way from Dharan. अनि अब पोखरा आएको बेलामा प्रोग्राम भएको बेला आइराख्दाखेरि अब यहाँ आइरहेको थिएँ अनि हाम्रो ह्यान्डसम दाईलाई भेटेको कारणले गर्दा एङ्ग्लर्स क्लबको बारेमा अनि फिसिङ कम्पिटिसनको बारेमा मलाई बताइराख्नुहुन्थ्यो। सो कारणले गर्दाखेरि आज चाहिँ बल्ल बल्ल यो कम्पिटिसनमा मलाई पनि भाग लिन समय जुर्यो, त्यसको लागि thank you handsome दाईलाई अनि सबैजनालाई, मामालाई। त्यही हो, thank you so much. My name is Manu Rai, धन्यवाद।
मेरो नाम चाहिँ सुजित श्रेष्ठ, म चाहिँ काठमाडौँबाट। यहाँ चाहिँ पोखरा आएको चाहिँ लगभग 6 वर्ष भयो। म चाहिँ हाइड्रो पावरमै इन्भल्भ छु एज अ साइट म्यानेजर।
तपाईँलाई सबै थाहा छ, मलाई सबैले मामा भन्छ, म चेयरम्यान पनि, अनि मेरो नाम
सबैले मामा भन्छ, छोरी नै पाइएन हामीले भान्जाले।
के अरे मेजर बालकृष्ण गुरुङ, ब्रिटिस आर्मीमा रिटायर भएको अहिले 20-22 वर्षै भयो। अनि अहिले क्लब सञ्चालन गरेको चाहिँ नि अहिले 14 वर्ष हुँदैछ। अन्त जे राम्रै हुँदैछ। अनि thank you very much तपाईँहरू आइदिनु भयो।
नमस्ते, मेरो नाम गणेश काजी गुरुङ। म यहीँ नयाँ गाउँ बस्छु। म चाहिँ यो क्लबमा जोइन भएको 16 वर्ष हुँदाखेरि म जोइन भएको, अहिले म 28 लागिसकेँ। रमाइलो लाग्छ मलाई है।
धन्यवाद, धन्यवाद,
नमस्कार, म चक्रवीर थापा। मेरो पुरानो घर चाहिँ बागलुङ हो, अहिले हाल चाहिँ पोखरा रामबजारमा बस्छु। अनि म चाहिँ सिङ्गापुर पुलिसको हो। म रिटायर भएको अहिले 5-6 वर्ष भयो। अनि म यो क्लबमा जोइन भएको नि कति 3 वर्ष भयो कि होइन।
नमस्ते, मेरो नाम सनोज परिया। म चाहिँ मेरो बसोबास चाहिँ पोखरा 32 हो, लेखनाथ। अनि म चाहिँ एउटा भर्खरै पास आउट इन्जिनियर हो, प्लस अनि हाम्रो फ्यामिली बिजनेस छ गार्मेन्टहरूको।
धन्यवाद, धन्यवाद।
धन्यवाद। सबै उहाँ भाग बाबुले पनि परिचय दिइदिउँ न।
हजुर,
नमस्ते, मेरो नाम चाहिँ अशोक सुवेदी, म चाहिँ सनोजको साथी।
सही हो, सही हो, सही हो।
त्यो साथ दिनु पाइन्न फेरि त्यहाँ।
तपाईँहरू यहाँ प्रायः सबै भाग लिने टोली हो।
म चाहिँ नि भाग लिँदैन, किनभने म अलिकति अपाङ्ग छु। यहाँ नियममा चाहिँ के छ भने आफूले झिकेको अब समातेको माछा आफूले झिक्नुपर्छ। म चाहिँ अहिले सक्दैन, त्यो भएर म चाहिँ नि यहाँ चाहिँ अब्जर्भर, अनि कसैले चिटिङ गरेछ त्यो पनि मैले हेर्छु गर्दाखेरिमा त्यसको लागि हो। कम्पिटिसन रुल चाहिँ अब तपाईँहरूले चाहिँ दुईवटा रड मात्रै खेल्न पाउँछ, पार्की चाहिँ पाउँदैन है। अनि हुक चाहिँ नि चाहिँ तपाईँको सिङ्गल हुक कि मल्टिपल हुक्स खेल्न तपाईँहरूलाई खुसी नै छ। एक आपसमा चाहिँ मद्दत गर्न चाहिँ पाइँदैन है। जस्तो तपाईँले समात्यो माछा भने अर्कोले चाहिँ आएर चाहिँ त्यो ल्यान्डिङ नेटले गरिदियो, त्यो गऱ्यो भने तपाईँहरू दुईजना चाहिँ डिस्क्वालिफाइड हुन्छ। त्यो विशेष गरी हाम्रो गेस्टहरूको लागि, अरूलाई त थाहा छ। पोइन्ट सिस्टममा चाहिँ अब तिलिपिया समात्यो भने तपाईँको 1 पोइन्ट पाउँछ। अनि तपाईँले चाहिँ नि राम्रोसँग नोट गरिदिनुहोस्। पहिला एकचोटि पारिपट्टि खेल्दाखेरिमा अलिकति गाँजेमाजे भयो त्यो पोइन्ट सिस्टम त्यहाँ वेइङ गर्दाखेरिमा एउटाले एउटालाई दिएर चाहिँ जिताएको पनि छ। त्यस्तो चाहिँ नहोस् है। तपाईँहरू आफ्नो यतिको लागि एउटा खेलको लागि पनि त्यति साह्रो त्यो तपाईँको आफ्नो त्यो कुनै ठुलो प्राइज त होइन, त्यो गर्दाखेरिमा चाहिँ आफ्नो इमान्दारिता देखाउनुहोस्। जस्तो रौँ, नैनी, यो कापहरू, क्याटफिसहरू पऱ्यो भने त्यसको चाहिँ 4 पोइन्ट पाउँछ है। गर्दाखेरि त्यो तपाईँले अब त्यो त्यसलाई त्यहाँ छाडिदिनु मन लाग्छ छाडिदिनुहोस्, अथवा म लान्छु भन्यो भने त्यो किप नेटमा चाहिँ राख्नुहोस्। अनि सर, यदि तपाईँलाई सर पर्छ भने त्यो एकदम दुर्लभ छ, तर परिहाल्यो भने 7 पोइन्ट। अनि यदि तपाईँहरूको चाहिँ नि अब 6 पोइन्टभन्दा मुनि के भन्छ तपाईँको 5 पोइन्ट भयो, 4 पोइन्ट भयो भने तपाईँ फेरि यो यसको लागि चाहिँ तपाईँ हकदार हुँदैन। फेरि त्यो 6 पोइन्टभन्दा माथि चाहिँ हुनु पऱ्यो। 6 पोइन्टदेखि माथि आएपछि तपाईँलाई फर्स्ट सेकेन्ड थर्डको चाहिँ तपाईँले चाहिँ यो प्राइस चाहिँ पाउनुहुन्छ। बुझ्नुभयो नि पोइन्ट सिस्टम चाहिँ। यो चाहिँ हाम्रो फर्स्ट टाइम हो। गर्दाखेरिमा भरे म तपाईँहरूको फिडब्याक पनि लिन्छु कि यो राम्रो भयो कि भएन, कि पहिला जस्तो वेइङ सिस्टम गर्ने कि कसो गर्ने हो, अनि त्यही अनुसारको फेरि हामी यहाँ यो नियमहरू चाहिँ चेन्ज गर्छौँ। ए एउटा कुरा चाहिँ यहाँ के कम्पिटिसन सुरु हुनुभन्दा पहिला तपाईँहरूको दानाहरू छ एक आपसमा चेन्ज गर्न मिल्छ, साट्न गर्न छ, तर कम्पिटिसन सुरु भएपछि त्यहाँदेखि चाहिँ नि तपाईँको दाना तपाईँसँग, अर्को दाना चाहिँ लाउन भनेर लुकी लुकी त्यो नगर्नुहोस्, त्यो चाहिँ डिस्क्वालिफाइड हुन्छ। इमान्दारी त हो त, अनेस्टी हो मैले चाहेको छ। एन्ट्री फी चाहिँ नि अब मेम्बरहरूको लागि 1500 हो, अनि गेस्टहरूलाई चाहिँ 2000, जसमा चाहिँ नि तपाईँको लन्च र यो प्राइसको पैसाहरू, ब्यानरको पैसा पनि त्यसैबाट हामीले उठाउँछ। अनि हाम्रो अरू सोर्स अफ इन्कम केही पनि छैन।
चक्रवीर
त्यो चाहिँ अब पोजिसन छान्ने ठाउँ।
कताको पर्छ?
यो चाहिँ
12
12 त छैन, 3।
10 3 यहीँ भयो होला।
ए ए
गणेश काजी 6
अब लास्ट मै परेँ। ल तेरिका ल 2।
कति नम्बर?
Okay, thank you very much.
ल
हुन्छ, अनि भरे भरे सिटी पुगेपछि स्टार्ट, अनि सिटी पुगेपछि फेरि खतम हुन्छ है।
ल सबैजनालाई अल the best.
All the best. अलिक टाइट लाइन छ है।
खै निकाल्नु त के छ हौ, त्यहाँ अघि पढिसकेको यार। के छ कि के हो माल?
के हो यार, कमन हो कि लोकल उसो हो? तिलपिया हो,
तिलापिया होला हौ। ए यो त के हो, तिलापिया होला।
तिलपिया रहेछ क्या?
अघि क्या अब ब्रिफिङ हुँदैछ, अब ध्यान चाहिँ हेर्दा क्या तिलापिया रहेछ कि के हो?
के गर्ने होइन? तिलपिया
ए हो रहेछ।
छोडिदिनु त होला नि यसलाई त।
यसलाई माफ गरिदिउँ त, छोडिदिउँ।
ल माछा है फर्स्ट
ल फर्स्टमा चाहिँ आजको तर कम्पिटिसनभन्दा अगाडिको परेर नि यो गणना हुन्छ, यो त हुँदैन होला नि त पोइन्ट त
पोइन्ट गर्छ नि यसलाई। अब अहिले त गरेन, स्टार्टै भएको छैन अहिले।
स्टार्टै भएको छैन नि त, कस्तो है। के ल ल all the best.
Best of luck everyone.
Okay ल दाइ अल the best.
लाइनमा झिक्नु छ त्यहाँ। All the best ल।
हस् हस् thank you मामा। ल हस् हस् thank you thank you. ल ल ल बढी गएँ ल ल ल। अलराइट गाइज है, अब चाहिँ चट्टसँगले लागेँ म पनि दुईवटा रड लिएर होइन। अब यहाँ चाहिँ के रहेछ भने अब फर्स्ट टाइम कम्पिटिसनमा आएको हो है, अब आफ्नो पोजिसन छान्नु पर्ने रहेछ क्या। अनि जे नम्बर पऱ्यो अलरेडी यहाँ प्लेस चाहिँ 1 2 3 गरेर राखिसकेको हुँदो रहेछ। अनि जहाँ पर्छ आफूले जे निकालिन्छ त्यो चिप त्यही अनुसारले पोजिसन हुँदो रहेछ। अब मेरो चाहिँ त्यो अनुसारको 2 पऱ्यो, जाँदैछु। के छ नम्बर 1? हामी सँगै सँगै हो, यो एरियामा जहाँ हाने पनि हुन्छ है। ल सुरुमा ल यहाँ रहेछ मेरो ठाउँ है। ओके भरे माछा भनेर अर्काको हुक चाहिँ नतानौँ, त्यही हो।
ल है सुरु भयो अब।
ल अल the best दाइ। अलराइट, ल भर्खरै उसल बजेको छ है। मेरो पनि यहाँ चारो सारो त लोड भइसकेको छ है, दुईवटा रोड छ। Okay, for the first time in my life fishing competition है। अब ल म पनि सुरु गर्नु पर्ला। यहाँ क्यामेरा भिडियोमा भइरहेछ नि होइन। ओके, सबैजनाले त्यहाँ फ्याँकिसक्यो। My turn now. Okay, ल मलाई पनि अल the best. एउटा यहाँ, एउटा चाहिँ नजिकै हान्नु पर्ला। अब यस्तो फिसिङको पनि कम्पिटिसन हुन्छ भनेर मलाई थाहा थिएन, यही पोखरा आएर थाहा भएको, जस्ट एक्सपिरियन्स। अब कतिजनालाई चाहिँ सायद अब यो यस्तो कतिजनाको चाहिँ कतिजना मान्छेहरू हुन्छ क्या, अब यस्तो जीवजन्तुहरू हुन्छ नि, माछा हुन्छ नि, अब यस्तो मरेको सहनु नसक्ने अलिकति सेन्सिटिभ मान्छेहरू पनि हुन्छ, उहाँहरूले पनि भ्लग हेरिराख्नु भएको छ नि, त्यसको लागि चाहिँ सो सरी। अब हामीले कसैको ज्यानलाई लिएर कम्पिटिसन गर्ने तिमीहरू भन्ने टाइपको सोच थिङ्किङ होला है। तर अब यहाँ त्यसको लागि चाहिँ अब हुनु पनि हो, तर पनि अब के गर्नु, अब यस्तै छ, हामी मनपर्छ। अब के सरी, तपाईँहरूलाई चाहिँ हामी सरी भन्दा केही सक्दैनौँ। सबै दाइहरू है आफ्नो आफ्नो तम्ताएर अवस्थामा। दाइ गइसक्यो तपाईँको यो दुइटा रोड तपाईँको?
6 पोइन्ट आउनु त हजुर। हजुर अँ मेरो त भइसक्यो। हजुर अँ यो दुइटा।
ल है ल है ल है, अल the best है दाइ।
हस् ल, thank you.
Handsome दाइ अल the best है। खोइ कुन हो तपाईँको चाहिँ?
Okay, thank you. के मेरो यहाँ यो दुइटा स्क्वाड्रन सिमानोको यो एसटिसी भन्ने युकेबाट मगाएको, त्यो चाहिँ कतै युरोप कताबाट अनलाइन मगाएको।
5 होइन यो दुइटा? ल सही हो सही हो, ल अल the best है।
ल thank you.
ला के हो पारो के हो त्यहाँ, के हो यार? दाइले त आज जपेर आएको छ क्या हो? फुस्क्यो सेट, केही छैन दाइ। 1 पोइन्ट आइसकेको थियो होला कि कति पोइन्ट हो?
यस्तो मिठो लगाएर के भयो?
My God.
बिस्तारै गऱ्यो भने सट्टै लगाएको थिएँ।
दाइ खोइ तपाईँको ए कति कुन हो तपाईँको?
किसिमको हो क्या?
यो दुइटा।
यो दुइटा?
मैले हानिरहेको छ।
ल दाइ all the best, all the best. यता पो रमाइलो रहेछ। ला सरी है दाइ मैले नागेँ।
होइन, you will be the winner.
मामा हामी त धेरै टाढो भइएछौँ गफ गर्नु पनि।
ठिकै छ,
हजुर, यो दुइटा।
यो तपाईँको यो हो, यो दुइटा?
हजुर,
okay, all the best है।
thank you.
ला दामी ठाउँमा पाउनु भएछ नि त तपाईँ त यार।
मेरो यो साइडमा हो।
सही हो सही हुन्छ ल दाइ।
हस्।
ल अलि हुन्छ, अलिक घरि गफ गर्नु आउँछु नि मामा।
अब आउँदै गर्नुहोस् न त्यहाँ। त्यहाँ फेरि हन्सनले फेरि बार ओपन गर्छ नि।
ए हुन्छ। दाइको चाहिँ दाइले जित्छ जस्तो लागिसक्यो आज। खोइ सुरुबाटै त्यस्तै भाइब्स आइरहेछ। ल ए ए ए उम्किन्छ है। ओके 1 पोइन्ट यसको चाहिँ।
छोडिदिउँ है, भन्नु एकचोटि।
ल भन्नु पऱ्यो होला नि त। 1 पोइन्ट आयो। दाइको चाहिँ फेरि यहाँ गनौलाले पनि खेल्नुहुँदैछ।
बाङ्ला टार्गेट है।
बामलाई टार्गेट गरेको सामहरू मात्रै पर्छ। अब यसरी एक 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 गर्दै
त्यही हो।
ल बधाई छ दाइ पहिलोको लागि दाइ।
ल
पाऱ्यो
कौ मैले होइन उदाइले चाहिँ यत्रो यत्रो गर्दै पारेको पारेको छ, 7-8 पोइन्ट बनाइसक्यो।
कतिहरू हो है?
आजको म्यान अफ the match होला जस्तो।
उहाँले विनर हुने भयो
हो मलाई पो टाइम पास भइरहेछ। यहाँ चाहिँ के हुँदैछ?
यहाँ। उहाँले दुईवटा पार्नुभयो, 2 पोइन्ट।
ए 2 पोइन्ट उहाँले चाहिँ टुकटुकेबाट पार्नु हुँदैछ क्या।
त्यो क्लेमा भयो नि, त्यस्तो भयो। त्यहाँ पनि पर्छ पर्नु त, त्यहाँ हाल्नु न।
ठिक हो।
अँ हुन्छ हुन्छ।
मामा निरीक्षण गर्दै।
हजुर होइन, यसो निरीक्षण भन्दाखेरिमा हौसला दिन आएको।
यहाँ त फेरि विनर यहीँ होला जस्तो है।
तपाईँ पनि यसो खेल्यो हुन्छ नि,
अब खेलौँ भनेको मेरो त उयो छैन, ठिकै छ।
होइन? यसमा पनि मिल्छ नि। यो यहीँबाट रोल गर्ने, त्यहाँदेखि यो सानो सानो खेल्यो हुन्छ।
हजुर सानोबाट चाहिँ अब चाहिँ नेक्स्ट राउन्ड चाहिँ त्यही गर्नु पऱ्यो।
त्यहाँदेखि चाहिँ नि त्यहाँ गर्ने त्यो जस्तो त नि। अब त्यसमा चाहिँ हातले गर्छ, यहाँ चाहिँ रोल गर्न पाइन्छ।
ए हुन्छ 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 मामा,
त्यो आइडिया गऱ्यो भने।
हस् मामा हस्। ओके, अब म चाहिँ यहाँ नपरेर मासु खाँदै बस्दैछु होइन सुँगुरको। तपाईँ नि 100% विनर।
हाई ल मेरो भाइ, I love you.
Thank you त। खोइ माछाहरू हेरिदिउँ न एकचोटि।
त्यसो माछाहरू यहाँनिर छ।
सानो सानो छ तर 14-15वटा भइसक्यो। मेरो चाहिँ फेरि सुन्ना क्या, दाइको चारोमै के छ जस्तो छ क्या होइन।
ल हाम्रो मन्नु भाइ के अरे सेकेन्डको दाबी छ अझै है कम्पिटिसनमा।
हजुर फर्स्ट त
फर्स्ट उता 1 is 1 होइन, 4 4 8 पोइन्ट भयो क्या हजुरको।
यसको चाहिँ 4 पोइन्ट होइन त दाइ?
ल है सक्यो है बाजी कम्पिटिसन।
राइट, ल भर्खरै विसल पनि बजिहाल्यो है फाइनल काउन्टडाउनको। अब विनर त फिक्स 100% दाइ नै हो है, म ग्यारेन्टी दिन्छु है। दाइ बधाई छ है, 25-30 पोइन्ट बनाइसक्नु भएको छ।
ल धेरै धेरै धन्यवाद।
अनि सेकेन्डको दावेदार चाहिँ मै छु।
सेकेन्ड चाहिँ
अब हेरौँ त्यहाँ माछा के पारेको छ होइन। मैले पनि दुईवटा बाम माछा चाहिँ पक्रेँ, त्यो जुन चाहिँ 4-4 पोइन्टको हो है। दाइको चाहिँ एउटा बाम माछा अनि तिलापिया माछाहरू टन्नै परेको छ क्या, 1 पोइन्ट 1 पोइन्ट 1 पोइन्ट गर्दै। अब हेरौँ दुईवटा, अब मेरो 8 पोइन्ट चाहिँ आएको छ। अनि टाइटलको लागि चाहिँ नभएको पनि 6 पोइन्ट चाहिँ ल्याउनै पर्ने हुन्थ्यो। जस मैले त्यो क्राइटेरिया पुऱ्याएर चाहिँ 8 चाहिँ बनाएको छु। ओ गर्मीले आज त घामले हान्यो यार। ठिक छ, रमाइलो भयो। ल दाइ तपाईँलाई चाहिँ बधाई छ यार कसम। हामी तपाईँको कति हो सिट नम्बर? 1 है, त्यही भएर तपाईँ फर्स्ट। अब यस मेरो चाहिँ सिट नम्बर 2, त्यही भएर मलाई अब सेकेन्ड हुन्छ जस्तो भाइब्स आइरहेछ। अब हेरौँ के छ उताको नतिजा होइन। के भयो दाइहरूको नतिजा?
यतातिर त हाम्रो जिरो भएको र हजुरले जे होस् पार्नुभएछ, खुसी लाग्यो।
उतै 1-2 भयो,
लकले साँचिएपछि
फर्स्ट र सेकेन्डले चाहिँ पार्नु बाफ रे बाफ।
1-2 जानु भयो।
1 र 2 नै क्या लास्टमा है।
हो त्यही त।
त्यही त 0 टाइममा क्या।
हजुरले चाहिँ आइडिया दिन गएको कहाँ निकालिसकेको रहेछ त, आइडिया त आफ्नो थाहा रहेछ त।
ल हामीसँग हाम्रो फिसिङ कम्पिटिसन हेर्नुको लागि सपोर्ट गर्नुको लागि लालाजी पनि आउनुभएको छ।
Why not coconut?
पोखराको एकदम फेमस हाम्रो लालाजी, चर्चित भाइरल। खोइ तपाईँको ट्याटु कहाँ छ अरे? Why not coconut Lalaji ठोक अरे आम। सही हो सही हो सही हो सही हो।
सन्तोषलाई
ताली।
चाहिँ welcome गर्नु पर्यो।
क्लबमा आउनुहुन्छ कुरा।
हो आउनुहुन्छ भने welcome छ है,
म चाहिँ
छिटो आउनुहोस् है बरु है।
प्लानिङ मेरो बाहिर छैन, यहीँ मात्रै हो नि।
यहाँ भएकोलाई welcome, बाहिर जानेलाई
गणेशमा भइसक्यो नि त भएको छैन होइन। अनि आखिरीमा मनु भान्जा आउनुहोस् अगाडि।
हजुर मामा, हजुर आउँदैछु मामा।
अब गेस्टको रूपमा पनि अनि प्राइज पनि पाउँछ।
हो
ल
सबसे नयाँ गेस्ट
नयाँ
रमाइलो भयो।
हुन्छ, एकछिन बसौँ अनि हामी अब
लालाजी ल घुम्दै घुम्दै यहीँ पाएँ म त। ल होस् मामा, म यहाँ बसेँ है।
अनि एट the same time फेरि उठ्नु पऱ्यो म। अनि हुकुमराज सरलाई चाहिँ नि फेरि दुःख दिनु पऱ्यो। कुन कुन छ यो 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 रनर अप यो चाहिँ अनि विनर अनि छ यो फर्स्ट रनर अप छ। थर्डमा चाहिँ कोही पनि भएन। थर्डमा चाहिँ हाम्रो सन्तोष भान्जाले कोसिस गरेको थियो, तर उसको चाहिँ नि यो हुकहरू चाहिँ नि एकदम भएर चाहिँ नि अब चेन्ज गरेर अब चेन्ज गर्नु पऱ्यो। सो देयरफोर अब फर्स्ट रनर अपमा चाहिँ नि फेरि कहाँबाट धरानको भान्जा आइपुगेछ फेरि है। ल
भिडियो बना खै मामा, उता हेर्नु मामा।
ल कहाँको धरानको भान्जा, ल बधाई छ।
बधाई छ।
एकदम बधाई छ।
धन्यवाद धन्यवाद। के हो यस्तो यार।
दुईटा के अरे बाम माछा समातेर 4-4 पोइन्ट गर्दा 8 पोइन्ट भयो एकदम।
8 पोइन्ट है।
धन्यवाद मामा, धन्यवाद।
अब विनरको नाम त अब तपाईँले सबैले चिन्नु भएको छ, उहाँ पहिलादेखि नै आएर खेलिरहनु मान्छे हो।
तर उहाँले आज एकदम राम्रो आइडिया गर्नुभयो।
टेक्निक चाहिँ सही भयो।
माछा नपरेपछि यता सानो त्यो पिसले चाहिँ खेल्दाखेरिमा चाहिँ उहाँले जित्यो। अनि उहाँ चाहिँ अरू कोही पनि होइन, हाम्रो गणेश नेपाली भाइ।
ताली।
अनि 48 पोइन्ट्स
48
ल ल ल, हात मिलाउनु।
ल त लेडिज एन्ड जेन्टलमेन यार, लकले साथ दिएर सेकेन्ड भइयो है, 8 पोइन्ट लिएर। दाइ यता आउनु न एकचोटि त सबै ड्रप गरेर एकछिन। कन्टेस्टेन्ट नम्बर 1 पहिलो हुनुभयो होइन, कन्टेस्टेन्ट नम्बर 2 सेकेन्ड भयो म।
Thank you brother.
ल हामी यही है फर्स्ट र सेकेन्ड चाहिँ। दाइ अब धरानमा टुर्नामेन्टको डटपट हुन्छ कि आउनु पऱ्यो है, मै गर्छु टुर्नामेन्ट है।
100% एकदम एकदम स्योर।
ओके ल बधाई छ है। ल मामा thank you so much आज यो कम्पिटिसनमा भान्जालाई पनि ठाउँ दिनुभएकोमा। अब ठाउँ दिनुभयो, ठाउँ सँगसँगै मैले तपाईँहरूको सेकेन्ड प्राइज पनि हात पारिहालेँ।
पाउनुभयो।
Thank you so much. अनि अब खासमा चाहिँ अब तपाईँलाई मैले यसरी दुःख दिनुको कारण चाहिँ अब हाम्रो नेपालमा स्पोर्ट्सहरू भनेको अब ठुल्ठुलो sports, cricket, basketball, football, badminton, karate सरातेहरू यिनीहरूलाई मात्रै स्पोर्ट्सको रूपमा लिइरहेको छ।
हो
तर अब अझै पनि धेरै स्पोर्ट्सहरू छन् जुन चाहिँ मेन स्ट्रिममा आउनु सकेको छैन।
हो
अनि मैले बुझ्दाखेरि यो फिसिङ त झन् सबभन्दा लास्टमा छ जस्तो लाग्छ मलाई।
हो
मान्छेलाई फिसिङ स्पोर्ट्स कम्पिटिसन भन्दा पनि फिसिङको पनि कम्पिटिसन हुन्छ भनेर छक्क पर्ने मैले देखेँ, म आफै पनि छक्क परेँ।
हो
अनि त्यही भएर चाहिँ यो चाहिँ मामालाई चाहिँ अलिकति यसको बारेमा, अनि तपाईँले 2012मा सायद यो इस्टाब्लिस भएको, त्यति बेला तपाईँले भोग्नु परेको अनि इस्टाब्लिस गर्नुको लागि गर्नु परेको सङ्घर्षहरूको बारेमा थोरै बताइदिनुहोस् न मामा।
हो इस्टाब्लिस भएको हो। हवस्, सर्वप्रथम धन्यवाद भान्जालाई, मनु भान्जालाई। अनि म चाहिँ नि अब पहिला मेरो आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि म चाहिँ मेजर रिटायर्ड बालकृष्ण गुरुङ, ब्रिटिस आर्मीको। अनि 1998मा चाहिँ म रिटायर भएँ। अनि त्यो रिटायर हुनुभन्दा पहिला मैले चाहिँ नि यो फिसिङको विषयमा चाहिँ नि युकेमा चाहिँ कोर्स तालिम गरेँ। अनि त्यहाँबाट चाहिँ नि मैले यो कसरी मेरो त्यो गोरा इन्स्ट्रक्टरले मलाई सिकाएको अनुसारको चाहिँ नि, अनि त्यहाँबाट बल्ल मेरो यो फिसिङको कन्सेप्ट चाहिँ नि थाहा पायो। र विदेशमा चाहिँ नि यो फिसिङ चाहिँ नि एउटा स्पोर्ट्सको रूपमा ठुलै रूपमा चाहिँ लिन्छ, तर नेपालमा चाहिँ नि यसको चाहिँ नि केही नाम निशान नभएकोले गर्दाखेरि मैले यो सुरु गरेँ। अहिले म कति 14 वर्ष भयो यो फिसिङ क्लबमा चाहिँ सञ्चालन गरेको अनि खडा गरेको। तर जे कुरा पनि हामीले पहिला सुरुमा जुनै कुरालाई पनि स्थापित गर्दाखेरिमा दुःख हुन्छ।
हजुर,
अनि त्यही जस्तो मैले चाहिँ नि यो फिसिङ क्लब चाहिँ दर्ता गर्न लागि झन्डै 6 महिना बढी नै प्रोसेसमा लाग्यो। मलाई यहाँ म कास्की जिल्लामा बस्ने मान्छे, पोखरामा बस्ने मान्छे, काठमाडौँ धाउँदा धाउँदा 6 महिनापछि बल्ल यो मैले चाहिँ सिफारिस पाएर मैले सिडिओ अफिसबाट बल्ल हाम्रो पक्का नेपाल गभर्मेन्टसँग रजिस्टर भएको छ। र अहिले चाहिँ नि 14 वर्ष भयो। अहिले हाम्रो क्लबमा चाहिँ 42 जना मेम्बरहरू छन्, प्रायः जसो लाइफ मेम्बरहरू छन्। अनि त्यसमा 5-6 जना चाहिँ नि विदेशी मेम्बरहरू पनि छन्। गर्दाखेरिमा अहिले चाहिँ नि राम्रो भएर सञ्चालन भइरहेछ। अहिले सबैले बुझेछ कि फिसिङ पनि एउटा स्पोर्ट्स रहेछ भन्ने कुरा बुझ्यो। अनि I'm very happy.
thank you so much मामा।
हुन्छ हुन्छ, thank you.
हस्, thank you so much एकदम मामा, एकदम मामा है। हुन त अब त्यति बेला झन् तपाईँहरूलाई दर्ता गर्नु त धेरै दुःख परेको थियो है, त्यो बताउनु पऱ्यो भने फेरि ला।
कहाँ त्यो कति खर्च भयो त्यो त कहाँ थाहा हुने त होइन, त्यो खर्च त कति छ त्यो त।
ल हस्, thank you मामा, thank you मामा।
हुन्छ हुन्छ, Okay, thank you.
ल
अनि तपाईँ चाहिँ पायो, खुसी लाग्यो म तपाईँ।
ल अब हाम्रो जलपान कार्यक्रम, अब भर्खरै कार्यक्रम सकियो, प्राइस डिस्ट्रिब्युसन कार्यक्रम पनि सक्यो, अनि अब
कुवाको भट्ट कुवाको भेज हो।
Is kinema.
हाम्रो खाना खाने कार्यक्रम हुँदैछ।
अँ किनेमा खानुहुन्छ?
ल एकदम नागाल्यान्ड स्टाइलमा खाँदैछौँ खाना चाहिँ, Cook by हाम्रो ह्यान्डसम दाई होइन, thank you दाई।
Is kinema. Kinema is part of Nepal, Eastern Nepal.
पोर्कसँग एकदम नागाल्यान्ड स्टाइलमा। अलराइट, ल
It's a superfood. Atoni is a superfood.
Rubin sir, यो नागी त निन्दामा केटाहरू। ल लेडिज एन्ड जेन्टलमेन, अब चाहिँ हाम्रो यात्रा फेरि सुरु भयो। अहिले चाहिँ हामी पोखरा इन्टरनेसनल एयरपोर्ट। फ्लाइटको पनि के के हो के के यार, हाम्रो नेपालकै इन्टरनेसनल एयरलाइनमा हुनुपर्ने अरे एयरपोर्टमा क्या, बत्ती नै नबल्ने अरे, वायरिङै नबल्ने अरे, अम्माइको। त्यही भएर निकै फ्लाइटहरू डिले भएछ।
भएको नेपालको बिल्ला क्या।